गुड मर्निङ साथीहरू, अब फेरि आइपुगेँ म। आज चाहिँ धेरै दिन भयो चटपटे खान मन लाग्यो। चटपटे खाना नखाएको पनि धेरै दिन भयो। आज चाहिँ गएर चटपटे खाऊँ भनेर ओइ कोला अनि जाँदैछौँ। एक महिना यो घाँटी पनि गिद्धको जस्तो भएछ। व्रतमा अब अझै दुब्लाउनु पर्ने, म त कति दुब्लाउनु पर्ने, अझै 10-15 किलो। अनि ठिक्क हुन्छ, आउँदैन, झर्दिनँ त हौ। खै अल्छी पनि लागिरहेछ। 12, कति, 12, 12:30 भयो होला। जाने, चटपटे खाने, उति पर नजिकै हो, टाढो त छैन। अनि सबैजना मिलिवरी जाने, अनि लिएर आउँछु। कोसँग बोल्नु आइज न यहाँ, कोसँग बोल्नु भन्दैछस्? अब इङ्ग्लिस बोलिहाल्छ र पो त देखाउँ भन्दा पनि चटपटे खान जाने भनेर नि अब बनाउँ भनेर नि भिडियो बनाएको। म त खानु नि मन छैन भन्नाले अब भेटे त खान्छ। बलाकै हो, झर्दैन त। है है, अब हामी जाँदै गर्छु, देखाउँछु, चटपटे खाएको पनि देखाउँछु है। पानीपुरी रेडी हुँदैछ, पानीपुरी।
मार्दैनन् हौ, मार्दैनन्।
खै खै, यहाँ राख्नु।
अनुष्का।
उहाँको हो।
अनुष्का हौ, मैले अनुष्का र माथि।
दिदीहरूलाई पानीपुरी 10को दिनु।
बस बस बसेर खानु।
मैले भनेको गौरी गाउँको बाटो जान्छु दाजु।
जाओस् है।
गौरीगञ्जमा?
10को दिन खान्छ अरे त।
के गाउँ अरे शिवानी? गौरी गाउँ। गैरी।
गम्मा खासी बानी।
बिस्तारै बिस्तारै नसक्ने आउँदा बाँकी क्या मलाई नभने पैसा सक्दैन।
पर्छ पनि।
दिदी, जेन्सा दिदीलाई 30को पानी, ए, 30को चटपटे लगिदिनु होला, नहालेर।
खोर्सानी केमा छ यता?
पानीपुरीको फोटो खिच्दो रहेछ त्यो पनि।
पानीपुरी पकाउनु पर्ने।
कसरी देख्नु पर्दा लाग्नु।
कसरी दियो? मेरो आलु निम्की आयो हो, आयो।
खाउँ कि क्या हो, खाउँ आलु निम्की।
आलु
चटपटे खान्थ्यो अनि खान्थ्यो। तिमी त चटपटे खान्थ्यौ त। अझ यस्तो भएकोलाई झन् धेरै खानु मन लाग्छ। अनि त्यत्रो
मिठो।
त्यत्रो घरमा
खाए ल। अनि नि गाइज, कस्तो मिठो छ। मलाई त कस्तो मनपर्छ। खाए ल।
यहाँ आउनुहोस्, हाम्रो इटहरीमा फेमस चटपटे पसल भनेर दिदी। के गर्न?
बाहिरतिरको कुरा नसुन्नु नि फेरि।
गाइस, नसुन्नु नि।
मैले त महिना पछि खाएको मिठो। अब खाइसकेपछि गर्छु ल। नपकाउन बेर पनि लाउँदिनँ। जेसुकै गर। यहाँ भर्ती छोड्न आएको, यहाँ बसेको थोरै भएन। एउटाको बुढोलाई वा सुत्केर बसेको आधी घन्टा 1 घन्टा लगाइसक्यो। गाइस, आउँदैन नि त, आए आए भन्छ नि, यहाँ बाटोमा बिजोग भइसक्यो। यहाँ मुख रोडमा हेर्नु त, मेन हाइवेमा आमामामामा, के गर्नु बिजोग मान्छेले। रात पर्न लागिसक्यो। के गर्नु? अरे शिव, अरे शिव। अनि बुढालाई कसरी टाटा गर्छौ त कला? के गर्नु, आँखा असर अगाडि बसेको छ नवदृष्टि। अनि ल अब हामी यहाँ मोबाइलमा त उज्यालो देखिन्छ तर।
साँझ परिसक्यो, आउँदैनन् अहिलेसम्म। कहाँ अरे बेलबारी?
विराट चोक।
विराट चोक आइपुगे भन्छन्। मायालु आइपुगे, गाजल मायालु आमा पनि आए गए। गाडीहरू हामी चाहिँ गाडी गन्दै बस्दै। अरे शिव, मोबाइलमा त उज्यालै देखिन्छ तर बत्ती 6:10 भइसक्यो, आइपुगेन हौ। बस्दा बस्दा राम राम, तिम्रो टाउको माथि मच्छर यत्रो भुइँ भुइँ आमा कला। ए भगवान्, बस्दा अल्छी लागिसक्यो, रात परिसक्यो, बस आउँदैन भगवान्। यहाँ मोबाइलमा त अलिक उज्यालो देखिन्छ, बत्ती बलिसक्यो, अँध्यारो भइसक्यो नि। मोबाइलमा चाहिँ कसरी उज्यालो देखियो कला?
के हो यो?
मच्छर।
गोलै आयो त।
भगवान्, के गर्नु? मच्छर कहाँ देखि? आ यी गिजिङ गिजिङ अलिअलि यिनको टाउकोमा। यी आमामा मच्छर हल्लेको हेर, देख्यौ? लियो। मेरोमा त छैन रहेछ, यिनकोमा चाहिँ। रात पऱ्यो, रात पऱ्यो साथी हो, मार्छन् होला, के गर्नु? यो बाटोमा ढुकेरै दिन गयो हेर्नु है। रात पऱ्यो तर यहाँ मोबाइलमा त उज्यालो देखिन्छ, बत्ती बलिसक्यो, सटर पटर सबै लाग्न थालिसक्यो। हामी यहाँ हाम्रो व्यापार चाहिँ यहाँ चलिरहेछ। ए माथिबाट ढुको मजाले। कतिखेर आइपुग्छन्, आउँछन् हौ, राम राम। बिजोग भयो, बिजोग
हेर्नु त।
बिजोगै भयो बाटोमा, खै आइपुगेन त, कति ढिलो आएको है यो गाडी पनि। के भन्नु र, यसरी बाटोमा ग्यास्ट्रिक पनि भइसक्यो साथी हो। ग्यास्ट्रिकले अब त्यही त हो, साह्रो परिसक्यो बाटोमा। तर धन्न यो गाडीको आवाजले थाहा हुँदैन ग्यास गएको। आयो माऱ्यो मजाले, डेङ्गु हुने हुने बेर लाग्दैन अब त। कुन गाडी हो यत्रो ठुलो? आयो हौ, आउँदैन ल है। अब चाहिँ आएँ भन्नु भने खै कसरी आएँ, कता आएँ, गाडी देखिँदैन अब त, अँध्यारो भइसक्यो। के गर्नु हौ? आइया, मच्छरले टोकेर नि मारिसक्यो। छ्या, कति ढिलो।
कस्तो छिटो, 1.5 घन्टा 2 घन्टा भइसक्यो।
यस्तो पनि हेर, राम राम राम, अहिले चाहिँ केही न बाटोमा भिख माग्ने जस्तो। यसमा चाबी छ अरे सुटकेसको, यो कागजको भित्र।
झोलामा पैसा छ।
लु बाई बाई।
पैसा चाहिँदैन त।
पैसा लगिदिने।
रात पर्यो। रात ढुङ्गा यसो रात यसो रात। ए अब मुखै नदेखिने पो रहेछ त अब त, साँच्चै नै रात परेछ त।
देखिँदैन क्या।
ओइ, सुई यत्रो बेर बसेपछि सुई आयो, ढुइँ गयो।
भाइ पनि।
ए, बुढीले यसो उहाँ पनि गर्न पाएन। यस्तो पनि हुन्छ? हँ? है बुढा, अनि गर्न पाएन यस्तो।
आयो, मारे म त।
यत्रो 1.5 2 घन्टा बसेँ, के कामको बाटोमा?
मच्छरलाई किस गाउनु पऱ्यो त, गइगयो त नि।
अन्त के गर्नु त हौ?
भोलि पर्सि म उकालिहाल्छु नि, यो नगराउनु न।
ल है साथी हो, अब भिडियो इन्ड पनि ल है भनेर पनि बिदा पनि माग्न पाइनँ हिजो, रात परिहाल्यो। यसो घरको काम यताउति गर्दाखेरि भुसुकै बिर्स्यो। अनि साथीहरू, राति भुइँचालो औ निन्द्रामा यो भुइँचालोले पनि सातो लाने रहेछ घरिघरि त। हजुरहरू सबैले थाहा पाउनुभयो होला। राम राम, यो भुइँचालो त नि के आइरहेको, अब फेरि कहिले आउने हो सम्झिँदैन। साह्रै माया पिरीमा गाँस्न थाल्यो हौ भुइँचालोले। अब यस्तै हो जिन्दगी, गाह्रो छ, सबै कुराबाट गाह्रो छ। बाटोमा हिँड्नु गाडीले कुल्चेला भन्ने डर, मरिन्छ भन्ने डर, केही अब व्यवहार बिग्रो लेनदेन गरेर त्यसमा मार्ला कुट्ला, कता के गर्ला भन्ने डर। घरमा बस्यो कहीँ नआइकन घरमा बस्यो भने ऊ भुइँचालोले ल्याक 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 घर हल्लाइदिएर भस्ता के भन्छ त्यसलाई, भत्काएर भसाइदिने डर हो। जुनी त लिएरै जन्मेको रहेछौँ हामीले त। भगवान् रक्षा गर्नुहोस् है भगवान्, सबैजनालाई, सबैजनाको रक्षा गर्नु भन्दै, यति भन्दै अब यति नै टुङ्ग्याउँछु भिडियो। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। के गर्नु? अनि मेरो यो व्रत सिद्धिएदेखि मलाई निन्द्रै मात्र लाग्छ, के भएको? त्यो फ्रेस अनुहार नै भएको छैन अहिलेसम्म, खालि निन्द्रा मात्र लाग्छ। छ्या, अब त अलि धेरै दिन भयो नुन पानी लाग्यो भन्दा पनि यत्रो दिन नुनै लागेको छ कि। राम राम राम, निन्द्रै मात्र लागेको, के भएको? र राम्ररी बस्नु होला, होसियार भएर बस्नु होला। फेरि जतिखेर पनि कटाङ टाङ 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 भुइँचालो आउने बेर लाउँदैन, आउने बेर के गर्नु, आयो भने आयो, यस्तै बानी गर्नु पर्यो। यति भन्दै यो टुङ्ग्याउँछु। राम्ररी बस्नु होला है साथीहरू।